18औं हप्ता, अर्काको आत्मस्वीकृतिलाई बढावा दिँदै। तपाईको सम्पूर्णतालाई साकार बनाउनका लागि हर कोही तपाईको वाहन हो। यस पाठ्यक्रमले तपाईलाई आफ्नो स्वयंप्रतिको जिम्मेवारीलाई जोड दिएको छ। त्यो उचित हो। तपाईले आफ्नो भाग्य स्वयं स्वीकार्नुपर्छ। तपाईसँग आफ्नो स्वतन्त्र इच्छा छ। पूर्ण क्षमताको जीवन बिताउनको लागि तपाईले स्वतन्त्र रूपले आफ्नो इच्छा शक्तिको उपयोग गर्नुपर्दछ। त्यो सबैको लागि सत्य हो। तैपनि हामी सबैबीच एउटा सम्बन्ध छ। जबसम्म हामी मध्ये एक पनि अलग रहन्छौँ, तबसम्म त्यहाँ सबैको लागि असन्तुलन बनिरहन्छ। यदि टेबलको एउटा खुट्टा अलग भयो भने या केही छोटो भयो भने यसले सम्पूर्ण टेबललाई असन्तुलन बनाउँछ, चाहे अरू खुट्टाहरू जतिसुकै उत्तम किन नहोस्। त्यस्तै एउटा टोकनद्वारा सबैको मनोवृत्ति, वास्तविकताको धारणा र जागरुकताले तपाईको आफ्नै मनोभावलाई प्रभावित पार्छ। यो सामूहिक चेतना हो। सबैजना यो सामूहिक जागरुकतामा बाँधिएका छन्। यसले तपाईको आफ्नो दृष्टिकोण, मनोवृत्ति, मूल्य र मान्यताको तपाईको आफ्नै इच्छालाई एक आकार दिन्छ। यस प्रकार अरू सबै व्यक्ति वा वस्तु तपाईको पूर्णतालाई साकार गर्ने एक माध्यम हुन्। अन्य मानिसहरूले सामूहिक र व्यक्तिगत रूपमा के सोच्दछन्, त्यो वास्तविक रूपमा तपाईकै अंश हो। त्यसैले तपाई यसको सामना झेल्न बाध्य हुनुहुन्छ। वास्तवमा यी अन्य व्यक्तिहरू त्यस विचारहरूका लागि धेरै हदसम्म जिम्मेवार छन् जुन तपाईले अब आफ्नो सिर्जनको सूत्रहरूमा सुधार गर्नुपर्छ। यस सामूहिक चेतनामा त्रुटिहरू जति प्रबल हुन्छन्, तपाईमाथि दबाव त्यति नै धेरै हुन्छ र त्यसलाई सुधार गर्न पनि त्यति नै गाह्रो हुन्छ। त्यसैले अरू सबैलाई के भइरहेको छ त्यसमा तपाईको पनि निश्चित भागीदारी हुन्छ। यही नै सामूहिक चेतनाको प्रभाव हो। त्यसैगरी जब ठूलो संख्यामा मानिसहरूले आफ्नो सोचलाई परमेश्वरको विचार अनुरूप सच्याउँछन्, तब तपाई पनि त्यस विचारमा प्रभावित हुनुहुन्छ। त्यसपछि तपाईको आफ्नो प्रक्रिया सजिलो बन्दछ। सत्यको क्रमबद्धताको एक रोचक विशेषता छ। केवल थोरै मात्र सुव्यवस्थाले धेरै टाढासम्म सहायता गर्दछ। प्रकाश तरंगहरूको सम्पूर्ण प्रणालीलाई पूर्ण क्रममा ल्याउनको लागि केही पूर्ण रूपमा क्रमबद्ध प्रकाश तरंगहरूको आवश्यकता हुन्छ। यसको परिणाम लेजर जस्तै प्रकाश हो। चुम्बकहरूसँग पनि त्यस्तै देखिन्छ। पुरै चुम्बकीय प्रणालीलाई व्यवस्थित बनाउन केही क्रमबद्ध तरंगहरूको आवश्यकता हुन्छ। समूह चेतनाको कुरा पनि त्यस्तै हो। केही बुद्धिजीवी वर्गका बौद्धिक यानि ज्ञानले भरिएको दिमागको कारण सम्पूर्ण समाजमा धेरै परिवर्तन आउँदछ। एउटा समुदायको एउटा सानो अंशले सम्पूर्ण समुदायलाई परिवर्तन गर्न सक्छ। यो कुनै अचम्मको कुरा होइन। यस प्रकारको परिवर्तनमा कसैको ध्यान जाँदैन, यो बस हुन्छ। पछिल्ला वर्षहरूमा यस प्रकारको परिवर्तन भइरहेको छ। यस्ता सयौं समूहहरू र अनगिन्ती व्यक्तिहरू छन् जसले आफ्नो उच्च स्वको साथ र सम्पूर्ण सृष्टिको साथ एकीकृत भएर पूर्ण अस्तित्वको अनुभव गर्नु आफ्नो प्राथमिक लक्ष्य बनाउँछन्। यो पाठ्यक्रम यस्तै एउटा उदाहरण हो। यस शताब्दीमा तपाईले आध्यात्मिक मूल्यहरू, शारीरिक स्वस्थ र पर्यावरणको प्रति मानव जातिमा एउटा नयाँ चिन्ता देख्नुभएको छ। तपाईले विश्वव्यापी स्तरमा कैयौं विनाशकारी प्रथाहरू परिवर्तन भएको देख्नुभएको छ। यो सबै रूढिवादी प्रथाहरू उल्टदै गएको केवल केही समूह र ज्ञानी मानिसहरूको कारणले भइरहेको हो, जसको विचार ईश्वरको विचार अनुरूप छ। यस्ता केही व्यक्तिहरूले संसार बदलिरहेका छन्। तिनीहरू वास्तविक रूपमा तपाईको सम्पूर्णताको लागि तपाईको वाहन हुन्। पृथ्वीमा अहिले यस्ता मानिसहरूको सानो केन्द्र छ जसले तपाईको चेतनालाई विस्तार गरिरहेका छन्। धेरै वर्ष पहिले सायद तपाईले यो पाठ्यक्रममा रुचि राख्नुहुन्न थियो। पक्कै पनि यो परिवर्तन सामूहिक चेतना नभएको भए तपाई यहाँसम्म पुग्नुहुने थिएन। अहिले तपाईको पूर्णतामा फर्कने इच्छा तपाईको जागरुकताको कारणले नै सम्भव भएको हो। त्यसैले वास्तवमा तपाईको पूर्णतालाई साकार गर्नको लागि हरेक व्यक्ति तपाईको वाहन हो। यसमा सबै एकजुट छन्, जबकि तपाई आफै नै यसमा जिम्मेवार हुनुहुन्छ। त्यो अरूको लागि पनि केही गर्नुपर्ने उत्तरदायित्वमा समावेश हुन्छ। तपाईले पूर्णताको सम्पूर्ण अनुभव गर्न सक्नुहुन्न जबसम्म अरू सबैले तपाईसँग यो अनुभव गर्दैनन्। टेबलका सबै खुट्टाहरू एकीकृत हुनैपर्छ, अनि मात्र टेबल ढल्दैन। गत हप्ता तपाईले अरूलाई मद्दत गर्दा केही आनन्द अनुभव गर्नुभयो। तपाईले निमन्त्रणा नगरिएका प्रभावहरूबाट केही नजिकका व्यक्तिहरूको आभालाई सफा गर्नुभयो। तपाईलाई त्यो साधारण कार्य गर्दा तुरुन्तै आनन्द महसुस भयो, चाहे छोटो समयको लागि नै किन नहोस्। तपाई तिनीहरूको नयाँ स्वतन्त्रतामा डुबेर परोक्ष रूपमा रहनुभयो। यो हप्ता तपाईले अरूलाई मद्दत गर्ने परिधिको विस्तार गर्नुहुनेछ, तर तपाईले कुनै पनि प्रचार गरेर, उपदेश दिएर वा तिनीहरूसँग कुनै पनि कुरामा दबाब दिएर यो पाठ्यक्रमको प्रक्रिया विस्तार गर्नुहुन्न। तपाईले कुनै धर्म परिवर्तन गराउने कोसिस पनि गर्नुहुँदैन। यसमा तपाईको कुनै रुचि नै हुँदैन। तपाईले कसैलाई सम्झाउने प्रयास पनि गर्नुहुँदैन। तपाई केवल उनको चेतना परिवर्तन गर्न मद्दत गर्न आफ्नै सिर्जना शक्तिहरू प्रयोग गर्न जाँदै हुनुहुन्छ। सम्झनुहोस्, हामी सबै जोडिएका छौँ। तपाईले के सोच्नुहुन्छ र विश्वास गर्नुहुन्छ त्यसले तपाईको वरपरका मानिसहरूलाई असर गर्छ। वास्तवमा यो पृथ्वीका हर प्राणीमा लागू हुन्छ। जब तपाईका विचारहरू ईश्वरको त्यो सृजनात्मक विचारसँग एक हुन्छ, तब तपाईको प्रभाव त्यो समयको तुलनामा हजारौं गुणा बढी शक्तिशाली हुन्छ जब तपाई आफूले बनाएको विचारले सोच्दै हुनुहुन्छ। यो हप्ता तपाईका नजिकका एक वा दुई व्यक्तिहरूको लागि एउटा सूत्र सिर्जना गर्नुहोस्। यदि तपाईसँग समय छ भने तपाई आफ्नो अन्य सूत्रहरूको उपयोग पनि गर्न सक्नुहुन्छ, तर यो हप्ता यसै परियोजनालाई प्राथमिकता दिनुपर्दछ। यो सूत्रमा तपाई दाबी गर्नुहुन्छ कि सजिलै ती व्यक्तिहरूसँग आत्मस्वीकृति होस्। तपाईले ती व्यक्तिहरूको लागि आत्मस्वीकृतिको दाबी र स्वीकार गर्नुहुन्छ। यो बुझ्न महत्त्वपूर्ण छ। तपाई तिनीहरूको आत्मस्वीकृति दाबी गर्नुहुन्छ। यसको मतलब यो हो कि तपाईले यो आत्मस्वीकृति बुझ्नुहुन्छ। तपाई विश्वास गर्नुहुन्छ कि तिनीहरूसँग यो छ। तपाईलाई थाहा छ तिनीहरूसँग छ। यो तपाईकै विचारहरू हो जुन तपाई व्यवहार गर्दै हुनुहुन्छ। त्यसैले सूत्रको विचार खण्डमा आफ्नो त्यो विचारमा विचार गर्नुहोस् जुन विचारहरूले तिनीहरूको आत्मस्वीकृतिको प्रति तपाईको विश्वासमा हस्तक्षेप गर्दछ। त्यसैगरी यो तपाईको क्षमाको स्वीकृति हो जुन तपाईले क्षमा खण्डमा व्यवहार गरिरहनु भएको छ।
एकचोटि जब तपाईले आफ्नो मनमा उनीहरूको आत्मस्वीकृति दृढतापूर्वक स्थापित गर्नुहुन्छ, तब तपाईले यसलाई आफ्नै अनुभवको लागि निर्मित गर्नुहुनेछ। निसन्देह तिनीहरूलाई पनि यसको फल मिल्दछ। तिनीहरूले आत्मस्वीकृति प्राप्त गर्छन्। यो भन्न सकिँदैन कि तपाईको चेतनाको स्तरको लागि कति व्यक्तिहरू आंशिक रूपमा जिम्मेवार छन्। पूर्णताको अनुभूतिको लागि हरेक व्यक्ति एक अर्काको वाहन हुन्। यो सूत्रको सिर्जना गरेर तपाईले अर्को व्यक्तिको स्वतन्त्र इच्छामा हस्तक्षेप गरिरहनु भएको छैन। तपाई वास्तविकतामा उनीहरूको स्वतन्त्र इच्छालाई बढावा दिइरहनु भएको छ। जब तिनीहरू एकीकृत हुँदैनन्, तब कसैसँग पनि स्वतन्त्र इच्छा हुँदैन। काल्पनिक डर, चिन्ता, अलगाव, एक्लोपन, गरिबी, दुःख यी स्वतन्त्र इच्छाका वास्तविक शत्रुहरू हुन्। एकपटक एकीकृत भएर आत्मस्वीकृतिको अनुभव गरेपछि तिनीहरूसँग आफ्नो स्वतन्त्र इच्छा हुन्छ। यद्यपि यो एकमात्र सिर्जन गर्ने सूत्र हो जुन तपाईले कसैको लागि तिनीहरूको सहमति बिना गर्न सक्नुहुन्छ। यदि एक व्यक्ति बिरामी वा गरिब वा दुखी वा जे पनि हुन रोज्छ भने तपाईले हस्तक्षेप गर्न सक्नुहुन्न। ईश्वर स्वयंले आफ्नो प्रियको सृष्टिमा हस्तक्षेप गर्नुहुन्न, चाहे त्यो त्रुटि र भ्रमले भरिएको नै किन नहोस्। स्वतन्त्र इच्छा निरपेक्ष नियमद्वारा सुरक्षित छ। तथापि एक व्यक्तिको अनुमति लिएर तपाईले उसले अनुभव गरिरहेको कुनै समस्याको लागि सिर्जना गर्ने सूत्र बनाउन सक्नुहुन्छ। केवल सिर्जना गर्ने सूत्र यो भावनाको साथ भन्नुहोस् कि तपाई आफ्नो विचार र आफ्नो धारणाको साथ काम गरिरहनु भएको छ। तपाईले समाधानको दाबी गर्नुहोस्। तपाई यसलाई स्वीकार गर्नुहुन्छ किनभने तपाई यसलाई विश्वास गर्नुहुन्छ र जान्नुभएको छ कि समाधान पहिले नै निर्मित भएको छ। यो छ निसन्देह सिर्जनको अन्य कुनै स्तरमा छ। यो तपाईको विचार र तपाईको क्षमा हो जससँग तपाई व्यवहार गर्नुहुन्छ। त्यसपछि तिनीहरूको समाधान तपाईको अनुभव बन्दछ। कस्तो शानदार उपहार! तर याद गर्नुहोस्, तपाईले यो तिनीहरूको अनुमतिमा मात्र गर्नुहुन्छ। हामी अर्को व्यक्तिको सिर्जना वा उनीहरूको स्वतन्त्र इच्छामा हस्तक्षेप गर्दैनौँ।